ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 13 गते शनिबार, तदनुसार 29/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी सच्चा सच्चा राजऋषि हौ। तिम्रो कर्तव्य हो तपस्या गर्नु। तपस्याबाट नै पूजन लायक बन्छौ। तिमी सच्चा सच्चा राजऋषि हौ। तिम्रो कर्तव्य हो तपस्या गर्नु। तपस्याबाट नै पूजन लायक बन्छौ। प्रश्नमा छ, कुन पुरुषार्थले सदाकालको लागि पूजन लायक बनाइदिन्छ? उत्तरमा छ, आत्माको ज्योति जगाउने वा तमोप्रधान आत्मालाई सतोप्रधान बनाउने पुरुषार्थ गरेमा सदाकालको लागि पूजन लायक बन्छौ। जसले अहिले लापरवाही गर्छन् उनीहरू धेरै रुन्छन्। यदि पुरुषार्थ गरेर पास भएनौ, धर्मराजको सजाय खायौ भने सजाय खानेहरू पुजिँदैनन्। सजाय खानेले अनुहार माथि उठाउन सक्दैनन्। बाबा भन्नुहुन्छ, आत्माको ज्योति जगाउने, तमो प्रधान आत्मालाई सतोप्रधान बनाउने पुरुषार्थ गर, तब तिमी बच्चाहरू सदाकालको लागि पूजनीय बन्नेछौ। जसले वर्तमान समयमा लापरवाही गर्नेछन् उनीहरू अन्तमा धेरै रुनेछन्, सजाय खानेछन्। जो सजाय खाएर परमधाम फर्किएका हुन्छन् उनीहरू पूजाका लायक बन्दैनन् र फेल हुने बच्चाहरूको अनुहार माथि उठाउन सक्दैनन्। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। प्यारा बच्चाहरूलाई सबैभन्दा पहिला त यही सम्झाउनुहुन्छ, आफूलाई आत्मा निश्चय गर। पहिला आत्मा हुन्छ, पछि शरीर हुन्छ। जहाँ तहीँ प्रदर्शनी अथवा सङ्ग्रहालयमा क्लासमा सबैभन्दा पहिला यसमा सावधान गराउनु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। श्री बाबा भन्नुहुन्छ कि तिमी प्रदर्शनी गराउँदैछौ वा सङ्ग्रहालयमा सम्झाउँदैछौ वा क्लासमा मुरली सुनाउँदैछौ, जहाँ पनि सबैभन्दा पहिला आफू पनि आत्मा सम्झिने अभ्यासले सुन, पढ, सुनाऊ र सुन्नेलाई पनि आत्मा सम्झिएर बस्नुभएको छ भनेर सावधान गराऊ। बच्चाहरू बस्दा बस्दै देही अभिमानी भएर बस्दैनन्। बच्चाहरू बस्दा सबै देही अभिमानी भएर बस्दैनन्। यहाँ बस्दा पनि कहाँ कहाँ ख्याल जान्छ। सत्सङ्गमा कुनै साधु आदि नआउँदासम्म बसेर के गर्छन्? कुनै न कुनै ख्यालमा गइरहन्छन्। फेरि साधु आएपछि कथा आदि सुन्न लाग्दछन्। बाबाले सम्झाउनु भएको छ, यी सबै भक्ति मार्गमा सुन्नु सुनाउनु हो। बाबा सम्झाउनुहुन्छ, यी सबै हुन् बनावटी कुरा। हैन, भक्तिमा पनि हैन कुनै गुरु आउनुभएको छैन भने बसेर अन्य संसारका कुरा गर्दछन्। कोही गुरु वा साधु जब आउनुभयो तब फेरि शास्त्रका कथाहरू सुन्दछन् र यसरी कथा सुन्दा पनि उनीहरू शरीरको अभिमानमै रहन्छन्। सुनाउने पनि अभिमानमै रहन्छन् त सुन्नेवाला पनि शरीरकै अभिमानमै रहन्छन्। त्यो कारण बाबा भन्नुहुन्छ, यी सबै बनावटी सत्सङ्गहरू हुन्, यिनीहरूमा केही पनि छैन। दीपमाला पनि बनावटी बनाउँदछन्। बाबाले सम्झाउनु भएको छ, ज्ञानको तेस्रो नेत्र खुल्नुपर्छ, त्यसपछि घर घरमा उज्यालो हुन्छ। श्री बाबा भन्नुभयो, जब ज्ञानको तेस्रो नेत्र खुल्दछ तब बल्ल तिम्रो घर घर उज्यालो हुन्छ। जब तिमी आत्मा ओरिजिनल दीपक प्रज्वलित हुन्छौ, अमर ज्योति प्रज्वलित हुन्छौ, तब मात्र ज्ञानको प्रकाश फैलिन सक्छ। अहिले त घर घरमा अन्धकार नै छ। यो सबै बाहिरको उज्यालो हो। आफ्नो ज्योति जगाउन तिमी बिल्कुल आफ्नो ज्योति जगाउन तिमी बिल्कुल शान्तिमा बस्छौ। तिमी बच्चाहरूलाई थाहा छ, स्वधर्ममा रहँदा पाप काटिन्छ। हामी आत्मा आफ्नो स्वधर्ममा अडिँदाखेरि एकदम शान्त चित्त अवस्थामा रहेर शिवबाबाको याद गर्दा आत्मामा लागेका पापहरू मेटिन्छन्। जन्म जन्मान्तरका पाप यो यादको यात्राबाट नै काटिन्छन्। आत्माको ज्योति निभेको छ नि, सारा शक्तिको पेट्रोल खतम भएको छ, त्यो फेरि भरिन्छ, किनकि आत्मा पवित्र बन्छ। कति रात दिनको फरक छ। अहिले लक्ष्मीको कति पूजा हुन्छ। कैयौँ बच्चाहरूले लेख्दछन्, लक्ष्मी ठुली वा सरस्वती मा ठुली हुन्। लक्ष्मी त एक हुन्छिन् श्री नारायणकी। मा लक्ष्मीलाई पूज्दा भने उहाँका चार भुजा देखाउँदछन्, त्यसमा दुवै आउँदछन्। वास्तवमा त्यसलाई लक्ष्मी नारायणको पूजा भन्नुपर्छ। चतुर्भुज हुन् नि, दुवै सँगै छन्। तर मानिसहरूमा केही पनि समझ छैन। बेहदका बाबा भन्नुहुन्छ, सबै बेसमझ बनेका छन्। लौकिक पिताले कहिल्यै सारा दुनियाँका बच्चाहरूलाई बेसमझ छन् भन्दछन् र? अहिले तिमी बच्चाहरूलाई थाहा छ विश्वको पिता को हुनुहुन्छ। उहाँ स्वयंले भन्नुहुन्छ, म सबै आत्माहरूको पिता हुँ, तिमीहरू सबै मेरा प्यारा बच्चाहरू हौ। शिवबाबा भन्नुहुन्छ, म जगतको पिता हुँ, म तिमी सबै मानव आत्माहरूको पिता हुँ, तिमी सबै संसारमा रहेका आत्माहरू मेरा बच्चाहरू हौ। ती साधुहरूले त भनिदिन्छन् सबै भगवान नै भगवान हुन्। भगवान भन्नुहुन्छ तिमी सबै आत्मा मेरा बच्चा हौ, तर साधु सन्तहरूले भन्नुहुन्छ सबै भगवान नै भगवान हुन्। त्यसैले अर्थ हुन सकेन। तिमीलाई थाहा छ बेहदका बाबाले बेहदको ज्ञान सम्झाउनु भएको छ हामी आत्माहरूलाई। मानिसहरूको त देह अभिमान हुन्छ, म फलाना हुँ, शरीरमा जे नाम राखिएको छ त्यसैमा चल्दै आएका छन्। तर शिवबाबा त निराकार सुप्रिम सोल हुनुहुन्छ। परमात्माको नाम हो शिव। आत्माको नाम एउटै शिवबाबाको हुन्छ, बस उहाँ परम आत्मा परमात्मा हुनुहुन्छ, उहाँको नाम हो शिव। निराकार परमात्मा कहिले पनि शरीर धारण नगर्ने हुँदा निराकारको नै नाम रहन गयो शिव। तर हामी सबै आत्माहरूले अलग अलग शरीर धारण गरेर खेल खेल्छौँ, त्यसैले हामी सबै आत्माहरूको शरीरको नाम रहन्छ। र आज संसारमा मानिसहरूले आफूलाई शरीर मानेको हुनाले, शरीरकै अभिमानमा जीवन बिताएको हुनाले म फलानो हुँ, म यस्तो हुँ भनेर शरीरकै अभिमान गर्ने गर्छन्। बाँकी जति पनि धेरैभन्दा धेरै आत्माहरू छन् ती सबैका शरीरका नाम राखिएका हुन्छन्। शिव बाबा यहाँ रहनुहुन्छ, उहाँ त परमधामबाट आउनुहुन्छ। शिव बाबा यहाँ रहनुहुन्न, उहाँ त परमधामबाट आउनुहुन्छ। शिव अवतरण पनि हुन्छ। अहिले बाबाले तिमीलाई सम्झाउनु भएको छ, सबै आत्माहरू यहाँ आउँछन् पाठ खेल्न। बाबाको पनि पाठ छ। बाबाले त यहाँ धेरै ठुलो काम गर्नुहुन्छ। बाबाको अवतरण मान्दछन् भने उहाँको त सार्वजनिक बिदा र हुलाक टिकट आदि हुनुपर्छ। सबै देशमा सार्वजनिक बिदा हुनुपर्छ, किनकि बाबा त सबैको सद्गतिदाता हुनुहुन्छ नि। उहाँको जन्मदिन र जाने दिन डेट आदि पनि थाहा पाउन सकिँदैन, किनकि यो त न्यारा छ नि। त्यसैले केवल शिवरात्रि भनिदिन्छन्। शिवबाबा भन्नुहुन्छ, म संसारमा रहेका सबै मानव आत्माहरूलाई उद्धार गर्न, सद्गति गर्न, सबैको कल्याण गर्नको लागि धरतीमा आउँछु र मेरो आउने जाने समय कुनै पनि मानिसले पत्ता लगाउन सक्दैनन्। त्यसैले केवल शिवरात्रि भनेर मनाइदिन्छन् र अहिले त्यो शिवरात्रिको एक दिन पनि सार्वजनिक बिदा दिँदैनन् भन्नुहुन्छ बाबा। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। आधा कल्प हुन्छ बेहदको दिन, आधा कल्प हुन्छ बेहदको रात। रात पुरा भएर फेरि दिन हुन्छ, त्यसको बीचमा बाबा आउनुहुन्छ। यो त एकुरेट समय हो। मानिसको जन्म भएपछि नगरपालिकामा दर्ता गर्छन् नि, फेरि 6 दिनपछि उसको नाम राख्दछन्, त्यसलाई भन्दछन् नामाकरण, कसैले छैटी भन्दछन्। भाषाहरू त धेरै छन् नि। लक्ष्मीको पूजा गर्छन्, पटका पड्काउँदछन्। तिमीले सोध्न सक्छौ, जुन लक्ष्मीको चाड तपाईले मनाउनुहुन्छ यिनी कहिले तख्तमा बसिन्? विशेष गरेर दीपावलीमा मानिसहरूले लक्ष्मीको पूजा गर्छन्, जहाँ तहीँ दीपक प्रज्वलित गर्छन्, पटका पड्काउँदछन्, लक्ष्मीलाई आह्वान गर्दछन्। अब तिनै मानिसहरूलाई तिमीले सोध, लक्ष्मीलाई हामी जति धेरै सम्मानको साथ आह्वान गर्छौँ, ती लक्ष्मी देवी कहिले तख्तमा बस्नुभएको थियो त भनेर सोध्यो भने उनीहरूले सही उत्तर दिन सक्दैनन्। तख्तमा बसेको दिनमा नै राज्य अभिषेक मनाउँदछन्, उनको जन्म मनाउँदैनन्। लक्ष्मीको चित्र थालीमा राखेर उनीसँग धन माग्दछन्, बस अरू केही माग्दैनन्। लक्ष्मीसँग केवल धन माग्दछन्। लक्ष्मीको राज्य अभिषेकको दिवस मनाए तर जन्मदिनको थाहा छैन। मन्दिरमा गएर केही माग्न त माग्दछन्, तर दीपावलीको दिनमा त उनीसँग केवल पैसा माग्छन्। पैसा कहाँ दिन्छन् र? यो जस्तो जस्तो भावना छ, यदि कसैको सच्चा भावनाले पूजा गर्छन् भने अल्पकालको लागि धन मिल्न सक्छ। अब कति धेरै मानिसहरूले लक्ष्मीसँग धन आह्वान गर्छन्। अब लक्ष्मीले धन सिधै त कहाँ दिन्छन् र? फेरि पनि कति भक्तहरूको एकदम गहिरो विश्वास, अटुट विश्वास छ भने र जुन भावनाले जति मेहनत गरेर उनीहरूले पूजा गर्छन् त्यो भावनाको फल फेरि शिव बाबा दिनुहुन्छ। हो त्यस्ता सच्चा भक्तहरूलाई उनको इच्छा अनुसार केही फल मिल्न सक्छ। यो हो नै अल्पकालको सुख। र त्यो मिलेको फलले, मिलेको त्यो धन सम्पत्तिले, पद प्रतिष्ठाले, नाम सम्मानले केही समय, छोटो समय सुख दिन सक्छ, त्यसपछि त फेरि दुःख नै छ। त्यसैले बाबा भन्नुहुन्छ यो हो नै अल्पकालको सुख, कतै त स्थायी सुख पनि हुन्छ नि। स्वर्गको विषयमा त उनीहरूलाई थाहा नै छैन। यहाँ स्वर्गको तुलनामा कुनै कुरामा हुँदैन। शिव भन्नुहुन्छ यो कलियुगमा जति मानिस सम्पन्न बने पनि सतयुगको तुलनामा यहाँ केही पनि छैन। यहाँ कलियुगमा कति मानिसहरू धनाढ्य छन्, फेरि पनि शिव बाबा भन्नुहुन्छ सतयुगको तुलनामा उनीहरूसँग केही पनि छैन। तिमीलाई थाहा छ, आधा कल्प हुन्छ ज्ञान, आधा कल्प हुन्छ भक्ति, फेरि हुन्छ वैराग्य। सम्झाइन्छ यो पुरानो फोगरी दुनियाँ हो, त्यसैले फेरि नयाँ दुनियाँ अवश्य हुनुपर्छ। नयाँ दुनियाँ वैकुण्ठलाई भनिन्छ, त्यसलाई हेभेन प्याराडाइज स्वर्ग भनिन्छ। यो ड्रामामा पाठधारी पनि अविनाशी छन्। तिमी बच्चाहरूलाई थाहा भयो हामी आत्माले कसरी पाठ खेल्छौँ। बाबाले सम्झाउनु भएको छ, कसैलाई पनि प्रदर्शनी आदि देखाउनु छ भने पहिला सुरुमा यो लक्ष्य उद्देश्य सम्झाउनु छ। सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ, जन्म मरणमा त अवश्य आउनु नै छ। तिमीले श्रेणीमा धेरै राम्ररी सम्झाउन सक्छौ। रावण राज्यमा नै भक्ति सुरु हुन्छ। सतयुगमा भक्तिको नाम निशान हुँदैन। जब द्वापर युग सुरु भयो, पाँच विकार आत्मामा एक्टिभ भयो, तबदेखिबाट दुःख पनि सुरु भयो, तबदेखिबाट भक्ति पनि सुरु भयो, भगवानलाई आह्वान गर्न पनि सुरु भयो। अब सतयुग र त्रेतायुगमा आत्माका सात मौलिक गुणहरू ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्तिले नै पुरा जीवन चलेको हुन्छ। त्यहाँ कुनै पनि दुःख शान्ति हुँदैन। त्यस समयलाई रामराज्य भनिन्छ।
त्यस समयमा भगवानलाई सम्झिनु पनि पर्दैन, किनकि सुखको समय छ। बाबा भन्नुहुन्छ रात र दिनको जसरी फरक छ त्यस्तै सत्ययुग त्रेतायुगलाई दिन, द्वापर र कलियुगलाई रात भनियो। रातमा भक्ति सुरु भयो। ज्ञान र भक्ति दुवै अलग अलग हुन् नि। अहिले तिमीलाई यो पुरानो दुनियाँबाट वैराग्य छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्म हुनु छ। अहिले तिमीलाई यो पुरानो दुनियाँबाट वैराग्य छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्म हुनु छ। पिता सदैव प्यारा बच्चाहरूको लागि सुखदायी नै हुन्छन्। बच्चाहरूको लागि नै पिताले कति मेहनत गर्छन्। बच्चाको लागि नै गुरुहरू कहाँ जान्छन्, साधुहरू कहाँ जान्छन्। जसरी भए पनि बच्चा होस् भन्ने चाहन्छन्, किनकि सम्झिन्छन् बच्चा भयो भने उसलाई सम्पत्ति दिएर जाउँला, हैन। सन्तानको जन्म होस् भनेर गुरुकोमा जाने, साधुहरूकोमा जाने, अनि मठ मन्दिरमा जाने, हैन। मानिसले सन्तान भयो भने अनि आफ्नो सम्पत्ति सबै उनैलाई दिउँला भन्ने सोचेका हुन्छन्। बच्चा भयो भने उसलाई हामीले वारिस बनाउनेछौँ। त्यसैले बाबाले पनि कहिल्यै प्यारा बच्चाहरूलाई कहाँ दुःख दिनुहुन्छ र? लौकिकमा पनि आमा बुवाले आफूले मेहनत गरेर कमाएको धन सम्पत्ति सबै आफ्ना सन्तानलाई दिनुहुन्छ, सुख दिनेको इच्छा हुन्छ। कहिले पनि मातपिताले आफ्ना सन्तानलाई दुःख होस् भनेर सोच्नु पनि हुन्न। त्यस्तै निराकार शिव बाबा पनि हामी सबै आत्माको पिता हुनुहुन्छ। उहाँले पनि हामीलाई सुख दिनको लागि नै सतयुग स्थापन गर्नुहुन्छ। हामी बच्चाहरूलाई सुख दिनको लागि नै ज्ञान सम्झाउनुहुन्छ, योग सिकाउनुहुन्छ, किनकि पिताले बच्चाहरूलाई कहिले पनि दुःख दिन सक्नुहुन्न, असम्भव छ। तिमीले मातपिता भनेर कति चिच्याइरहन्छौ। त्यसैले बच्चाहरूका रुहानी बाबाले सबैलाई सुखको मार्ग नै बताउनुहुन्छ। सुख दिने दाता एउटै बाबा हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता एक रुहानी बाबा हुनुहुन्छ। यो विनाश पनि सुखको लागि नै हो। हुन त यो कलियुग समाप्तिको समयमा यहाँ धेरै दुःखका दृश्यहरू देखिन्छ, फेरि पनि बाबा भन्नुहुन्छ सुखको संसार स्थापन गर्न, सत्युगी संसार स्थापन गर्नको लागि यो कलियुगको विनाश हुने हो। विनाश पनि सुखकै लागि हो, मुक्तिकै लागि हो। नत्र मुक्ति, जीवन मुक्ति कसरी पाउँदछन्? तर यो कुरा कसैले पनि कहाँ बुझ्दछन् र? यहाँ त यिनीहरू छन् गरिब अबलाहरू जसले आफूलाई आत्मनिश्चय गर्न सक्छन्। बाँकी ठुला मानिसहरूलाई देहको अभिमान यति कडा पक्का भएको हुन्छ जसको कुरै नगर। शिवबाबा भन्नुहुन्छ यो सङ्गम युगमा देव आत्माहरू सामान्य परिवारमा जन्म लिएका छन्, धेरै गरिब पनि छन्। अब यिनै गरिब सामान्य परिवारका आत्माहरू जो अहिले देखिँदा सामान्य छन्, तर उनीहरूको आत्माको महत्त्व धेरै छ। उनीहरू नै आत्म अभिमानी बनेर शिवबाबाको याद गर्न सक्छन्। र आज कलियुगमा जति व्यक्तिहरू धनाढ्य छन्, धेरै शिक्षित छन्, उनीहरूसँग देहको अभिमान यति कडा छ, यति पक्का भएर बसेको छ कि शिवबाबा भन्नुहुन्छ कुरै नगर। बाबाले बारम्बार सम्झाउनुहुन्छ, तिमी राज ऋषि हौ। ऋषिले सदैव तपस्या गर्छन्। उनीहरूले त ब्रह्मलाई, तत्त्वलाई याद गर्छन् वा कुनै काली आदिलाई पनि याद गर्छन् होला। धेरै सन्यासी पनि छन् जसले कालीको पूजा गर्छन्, माता काली भनेर पुकार्दछन्। बाबा भन्नुभयो, तिमी सच्चा सच्चा राज ऋषि हौ। ऋषि अर्थात् तपस्वी। जसरी ऋषि मुनि साधु सन्तले ब्रह्म तत्त्वलाई याद गर्दछन्, ब्रह्ममा बिलाउने भनेर त्यो मान्यताले, त्यो विश्वासले तपस्या गर्दछन्। कति साधु सन्तहरूले कालीमा भनेर पूजा पनि गर्दछन्। त्यो भयो हदको वैराग्य। र बाबा हामीलाई बेहदको वैरागी बनाउँदै यो सारा संसारलाई बुद्धिले त्याग गर्न लगाएर सच्चा तपस्वी बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी राजा पनि हौ र तिमी ऋषि पनि हौ। बाबा भन्नुहुन्छ यस समयमा सबै विकारी छन्, काम चितामा बसेर सबै काला भएका छन्।
आमा बुवा बच्चा सबै काला छन्। अहिलेको गृहस्थमा दुःख किन छ त भन्दा मातपिता सन्तान सबै काम विकारमा बसेर काला भएका छन्। त्यसैले गृहस्थमा दुःख छ, लडाइँ झगडा छ, दुःख अशान्ति पीडा छ, रोग शोक छ, किनकि विकार छ। यो बेहदको कुरा हो। सतयुगमा कोही काला हुँदैनन्, सबै गोरा हुन्छन्। फेरि कहिले काला बन्दछन्? यो तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। थोरै थोरै पतित हुँदा हुँदै अन्तमा बिल्कुलै काला हुन्छन्। बाबा भन्नुहुन्छ, रावणले काम चितामा चढाएर बिल्कुल काला बनाइदिएको छ। अब फेरि तिमीलाई ज्ञान चितामा चढाउँछु, आत्मालाई नै पवित्र बनाउँछु। अब पतित पावन बाबा आएर पावन बन्ने युक्ति बताउनुहुन्छ। श्री बाबा भन्नुभयो, तिमी काम विकारमा फस्दा फस्दा कालो बन्यौ। अब ज्ञान योगमा तिमी तल्लीन रहेर पवित्र बनेर सुन्दर बन्नु छ। बाबाले अशुद्ध आत्मालाई शुद्ध बनाउनेको तरिका सिकाउनुहुन्छ। पानीले के युक्ति बताउँदछ र? तर तिमीले कसैलाई सम्झायौ भने करोडौँमा कोहीले मात्रै बुझेर उच्च पद पाउँछन्। अहिले तिमी बाबाबाट आफ्नो वर्षा लिन आएका हौ 21 जन्मको लागि। तिमीले पछि गएर धेरै साक्षात्कार गर्नेछौ। तिमीलाई आफ्नो पढाइको विषयमा सबै थाहा हुनेछ। जसले अहिले लापरवाही गर्छन् ती फेरि धेरै रुन्छन्। श्री बाबा भन्नुहुन्छ, सङ्गमयुगको यो बहुमूल्य समयलाई, यो अमूल्य समयलाई खेर नफेक। यदि लापरवाही गर्यौ, आफूलाई परिवर्तन गरेनौ भने तिमीलाई अन्तमा साक्षात्कार हुनेछ, महसुस हुनेछ कि मैले किन यस्तो गरेँ भनेर पश्चाताप हुनेछ र तिमी धेरै रुनेछौ, दुखी हुनेछौ। त्यसैले समयमा नै ख्याल गर। सजाय पनि त धेरै हुन्छ नि, फेरि पद पनि भ्रष्ट हुन्छ, अनुहार माथि उठाउन सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, पुरुषार्थ गरेर पास हौ, जसबाट केही पनि सजाय खानु नपरोस्। त्यसपछि पूजन लायक पनि बन्छौ। सजाय नखाइकन आत्मामा रहेका सबै अशुद्धिलाई बाबाको याद गरेर मेटाउन सक्यौ भने तिमी उच्च महान पूजनीय देवता बन्न सक्छौ। सजाय खायौ भने फेरि कहाँ पुजिन्छौ र? तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। आफ्नो आत्माको ज्योति जगाउनु छ। अहिले आत्मा तमोप्रधान बनेको छ, त्यसलाई नै सतोप्रधान बनाउनु छ। श्री बाबा भन्नुहुन्छ, तिमीले आफ्नो आत्मा ज्योतिलाई प्रज्वलित गरिरहनुपर्छ। अटुट रूपबाट आत्माको अनुभव भइरहोस्। तमो प्रधानबाट सतोप्रधान बन्नु छ। आत्मा बिन्दु नै हो, एक सितारा हो, त्यसैले अरू कुनै नाम राख्न सकिँदैन। प्यारा बच्चाहरूलाई यो कुरा सम्झाइएको छ। त्यस आत्माको साक्षात्कार भएको छ। स्वामी विवेकानन्द र रामकृष्ण परमहंसको विषयमा बताउँदछन्। उनले देखे शरीरबाट कुनै लाइट निस्क्यो, त्यसरी त आत्मा नै निस्किन्छ। उनले सम्झे त्यो लाइट ममा समाहित भयो, तर कुनै आत्मा आएर कहाँ समाहित हुन सक्छ र? त्यसैले त गएर अर्को शरीर लिन्छ, त्यसले त गएर अर्को शरीर लिन्छ। पछाडि तिमीले धेरै देख्नेछौ। अब स्वामी विवेकानन्द र रामकृष्ण परमहंसको विषयमा भनिएको छ हैन, विवेकानन्दलाई हैन ज्योतिको साक्षात्कार भयो र ज्योति आफैमा आएर समाहित भएको उनले अनुभव गरे। तर श्री बाबा भन्नुहुन्छ, आत्मा त निस्किसकेपछि, शरीरबाट निस्केपछि उसले त अर्को शरीर लिनुपर्ने हुन्छ। यसरी एउटा व्यक्तिको आत्मा निस्केर अर्को व्यक्तिमा समाहित हुन सक्दैन। र बाबाले भन्नुहुन्छ त्यो एउटा साक्षात्कार हो र यस्तो साक्षात्कार तिमीले अन्तमा धेरै देख्नेछौ। आत्माहरू शरीरबाट निस्किँदै गएको तिमीले यो साक्षात्कार अन्त समयमा देख्नेछौ, हुनेछ। नाम र रूपबाट न्यारा कुनै चिज हुँदैन। आकाश पोलार हो, त्यसको पनि नाम छ। अब त्यो त प्यारा बच्चाहरूले बुझेका छौ। कल्प कल्प जुन स्थापन हुँदै आएको छ त्यो हुनु नै छ। हामी ब्राह्मणहरूले नम्बरवार पुरुषार्थ गरिरहेका छौँ।
जुन जुन सेकेन्ड बित्दछ त्यसलाई नै ड्रामा भनिन्छ। हामी ब्राह्मण बच्चाहरूले आफ्नो आफ्नो मेहनत, आफ्नो आफ्नो विवेक अनुसार बाबाले दिएको ज्ञानलाई जीवनमा धारण गर्दै आफ्नो आफ्नो मेहनतको हिसाबले आफूलाई उच्च बनाउनेको पुरुषार्थ गरिरहेका छौँ। जुन जुन सेकेन्ड टिक टिक गरेर बित्दैछ त्यस समय सँगसँगै हामीले कर्म पनि गरिरहेका हुन्छौँ, त्यसैलाई नै ड्रामा भनिन्छ। सारा दुनियाँको चक्र घुमिरहन्छ। यो 5000 वर्षको चक्र जुम्रा जस्तै घुमिरहन्छ, टिक टिक भइरहन्छ। अहिले तिमी मिठा प्यारा बच्चाहरूले केवल बाबालाई नै याद गर्नु छ। हिँड्दा डुल्दा काम गर्दा बाबालाई याद गरेमा नै कल्याण छ। हामी कर्मयोगी हौँ। आत्मा शरीरमा प्रवेश गरेपछि कर्म गरे बिना रहन सक्दैन। हामीले देख्नु, खानु, बोल्नु, सुन्नु, श्वास प्रश्वास क्रिया गर्नु, हिँड्नु, डुल्नु, कुनै पनि कार्य गर्नु, यी सबै कर्म हुन्। तर प्रत्येक कर्ममा बाबाको याद गर्दछौँ भने हामीले प्रत्येक सेकेन्डलाई सफल गर्दछौँ र जस अनुसार हामीले कल्याण गर्दछौँ, आफ्नो पनि र अन्यको पनि। नत्र मायाले थप्पड लगाइदिन्छ। तिमी हौ ब्राह्मण, कुमाल कोटीले जस्तै किरालाई आफू समान ब्राह्मण बनाउनु छ। त्यो कुमाल कोटी त एक दृष्टान्त हो। तिमी हौ सच्चा सच्चा ब्राह्मण। ब्राह्मणहरू नै फेरि देवता बन्नु छ। त्यसैले यो सङ्गम युग हो तिमी पुरुषोत्तम बन्नको लागि, हैन? शूद्रबाट तिमीलाई कर्मको ब्राह्मण बन्नु छ। हामी कर्मकै शूद्र थियौँ कलियुगमा, त कर्मले नै ब्राह्मण बन्नु छ सङ्गम युगमा, र ब्राह्मणबाट फेरि देवता बन्नु छ। यो बीचको सङ्गम युग तिमीलाई परिवर्तन हुनेको समय हो। यहाँ तिमी आउँछौ नै पुरुषोत्तम बन्नको लागि। पहिला ब्राह्मण अवश्य बन्नुपर्छ। ब्राह्मणहरूको टुप्पी हुन्छ नि। तिमीले ब्राह्मणहरूलाई सम्झाउन सक्छौ, भन तपाई ब्राह्मणहरूको त कुल हुन्छ, ब्राह्मणहरूको राजधानी हुँदैन। तपाईको यो कुल कसले स्थापना गर्नुभयो? तपाईको लागि ठूलो को हुनुहुन्छ? फेरि तिमीले यो कुरा सम्झाएपछि धेरै खुसी हुन्छन्। ब्राह्मणहरूलाई मान गर्दछन् किनकि उनीहरूले शास्त्र आदि सुनाउँछन्। पहिला राखी बाँध्नको लागि पनि ब्राह्मणहरू नै जान्थे, आजकल त बच्चीहरू जान्छन्। तिमीले त राखी उनीहरूलाई बाँध्नु छ जसले पवित्रताको प्रतिज्ञा गर्छन्। प्रतिज्ञा अवश्य गर्नुपर्छ। भारतवर्षलाई फेरि पावन बनाउनको लागि हामीले यो प्रतिज्ञा गर्छौँ। शिव बाबा भन्नुहुन्छ, यही भारतवर्षलाई पुनः स्वर्ग बनाउनको लागि, फेरि पावन बनाउनको लागि तिमीले आफ्नो जीवनलाई पवित्र बनाउनेको प्रतिज्ञा गर र त्यही व्यक्तिलाई राखी बाँध जसले पनि पवित्र बन्नेको प्रतिज्ञा गर्छ। तिमी पनि पावन बन, अरूलाई पनि पावन बनाऊ। अरू कसैको ताकत छैन जसले यसो भन्न सक्छन्। तिमीलाई थाहा छ, यो अन्तिम जन्म पावन बनेपछि हामी पावन दुनियाँको मालिक बन्छौँ। शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई यो थाहा छ, ज्ञान छ, आज हामी शुद्ध बन्यौँ त भोलि हामी सतयुगको मालिक बन्न सक्नेछौँ। हामी बच्चाहरूलाई यो महसुसता छ। तिम्रो काम धन्दा नै यही हो। यस्ता मनुष्य अरू कोही हुँदैनन्। तिमी गएर यो शपथ गराउनु छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो। देवता बन्ने आत्माहरूको लागि, सतयुगी देव आत्माहरूको लागि, वर्तमानमा राजयोगीको लागि काम विकार शत्रुको पनि शत्रु महाशत्रु हो। यसमाथि विजय प्राप्त गर, यसमाथि विजय पाउनु छ। यसमाथि विजय पाउनाले नै तिमी जगत जित बन्दछौ। सम्पूर्ण इच्छा, कामना, शारीरिक आकर्षण जति पनि छ यसलाई तिमीले जित। यी लक्ष्मीनारायणले अवश्य अघिल्लो जन्ममा पुरुषार्थ गरेका छन्, त्यसैले त यस्ता बनेका हुन् नि। अहिले तिमीले बताउन सक्छौ कुन कर्मले यिनीहरूलाई यो पद मिल्यो। अब हामी देवी देवताको जीवनीलाई राम्रोसँग बुझ्न र बुझाउन सक्छौँ। देवी देवता बन्ने जो आत्मा हुनुहुन्थ्यो उहाँहरूले कस्तो कर्म गर्नुभयो त? कुन कर्मले यति उच्च बन्नुभयो, पूजनीय बन्नुभयो, सुखी सम्पन्न बन्नुभयो, त्यो कर्म के थियो त? यो विषयमा तिमीले बुझ्न अनि बुझाउन सक्छौ। यसमा अल्मलिने त कुनै कुरा नै छैन। तिमीलाई यो दीपावली आदिमा कुनै खुसी हुँदैन। शिव बाबा भन्नुहुन्छ तिमीलाई यो कलियुगी रसम रिवाज जति पनि चाडपर्व छन् यसलाई देखेर तिमीलाई खुसी हुनुपर्ने आवश्यकतै छैन। तिम्रो खुसी त अखण्ड छ, अटुट छ। तिम्रो खुसी आत्मिक छ, तिम्रो खुसी त आत्म उन्नतिमा छ। बाँकी बाहिरका चाडपर्व त्यो क्षणिक हैन रमाइलो, त्यसमा तिमी रमाउन सक्दैनौ। तिमीलाई त यसैमा खुसी छ। हामी बाबाका बनेका छौँ, उहाँबाट वर्षा पाउँछौँ। हामी बच्चाहरूको सबैभन्दा ठुलो खुसीको विषय हो हामी भगवानका बनेका छौँ। भगवानको यादबाट, शिव बाबाको साथबाट, बाबाको मिलनको अनुभवबाट हामी पुण्य आत्मा बनेका छौँ। यो हाम्रो लागि सबसे ठुलो खुसीको कुरा हो। भक्ति मार्गमा मानिसहरूले कति खर्च गर्छन्, कति नोक्सान पनि हुन्छ, आगो लाग्छ, तर बुझ्दैनन्। तिमीहरूलाई थाहा छ अब हामी फेरि आफ्नो नयाँ घर जानेवाला हौँ। चक्र फेरि हुबहु रिपिट हुन्छ नि। यो बेहदको फिल्म हो, बेहदको स्लाइड हो। बेहदका बाबाका बनेका छौँ भने अपार खुसी हुनुपर्छ। हामीले अवश्य बाबाबाट स्वर्गको वर्षा लिन्छौँ। बाबा भन्नुहुन्छ पुरुषार्थ गरेर जे चाहन्छौ त्यो ल्याऊ। शिव बाबा भन्नुहुन्छ मेहनत गर, आत्म उन्नति गर, शिव बाबाको श्रीमत अनुसार तिमीले सबैको सेवा गर र यस्तो सेवा गर, यति धेरै बाबालाई याद गर कि जति धेरै भाग्य बनाउन चाहन्छौ बनाऊ। आफूलाई जस्तो बनाउने तिम्रो इच्छा छ त्यस्तै बनाऊ। पुरुषार्थ तिमीले अवश्य गर्नु छ। पुरुषार्थले नै तिमी उच्च बन्न सक्छौ। यी वृद्ध बाबा यति उच्च बन्न सक्छन् भने तिमी किन बन्न सक्दैनौ? शिव बाबाले भन्नुहुन्छ कि यिनी वृद्ध ब्रह्मा आफ्नै मेहनतले यति उच्च बन्न सक्छन् भने तिमी अन्य बच्चाहरू पनि बन्न सक्छौ। त्यसैले आफ्नो लागि आफैले मेहनत गर। अच्छा, मीठी मीठी सिकिलदी बच्चाहरूलाई मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा जसरी बाबा सदा बच्चाहरूप्रति सुखदायी हुनुहुन्छ त्यसै गरी सुखदायी बन्नु छ। सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताउनु छ। जसरी शिव बाबा हामी सबैलाई सुख दिनको लागि आउनुभएको छ त्यस्तै हामीले पनि सबैलाई बाबाको ज्ञान दिएर सुख दिनु छ। सतयुग जाने बाटो देखाउनु छ, परमधाम जाने बाटो देखाउनु छ। दोस्रो पोइन्टमा देही अभिमानी बन्ने तपस्या गर्नु छ। आत्मा अभिमानी अवस्थामा निरन्तर रहनु यो सबैभन्दा ठुलो तपस्या हो। बाबा भन्नुहुन्छ तिमीले आत्मा अभिमानी बन्नेकै तपस्या गर्नु छ। यो पुरानो फोगरी दुनियाँबाट बेहदको वैरागी बन्नु छ। आजको वरदानमा हरेकको विशेषतालाई स्मृतिमा राख्दै विश्वासी बनेर संगठनमा एकमत बनाउने सर्वका शुभचिन्तक भव। विस्तारमा छ, ड्रामा अनुसार हरेकलाई कुनै न कुनै विशेषता अवश्य प्राप्त भएको छ। त्यस विशेषतालाई कार्यमा लगाऊ र अरूको विशेषतालाई हेर। एक अर्कामा विश्वासी भयौ भने उनीहरूको कुराको भाव परिवर्तन हुन्छ। हरेकको विशेषतालाई देख्यौ भने अनेक हुँदा पनि एक देखिन्छौ। संगठनमा एकमत हुन्छ। कसैले कसैको ग्लानीको कुरा सुनायो भने त्यसलाई टेवा दिनुको सट्टा सुनाउनेवालाको रूप परिवर्तन गरिदेऊ, त्यसलाई भनिन्छ शुभचिन्तक। बाबा भन्नुहुन्छ ड्रामा अनुसार हरेकमा कुनै न कुनै विशेषता अवश्य छ। तिमीले आफ्नो पनि विशेषता प्रयोग गर, अरूको पनि विशेषतालाई देख, एक अर्काको विश्वासी बन र आफ्नो भाव स्वभावलाई परिवर्तन गर। संगठनमा एकमत बन, एकले अर्काको ग्लानीका कुरा सुनाउन आयो भने त्यसलाई सपोर्ट गर्नुको सट्टा सुनाउन आउने कुनै मन परिवर्तन गरिदेऊ, त्यसलाई भनिन्छ शुभचिन्तक। स्लोगनमा छ, श्रेष्ठ सङ्कल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। श्रेष्ठ सङ्कल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। अव्यक्त इशारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। सेकेन्डमा विदेही बन्ने अभ्यास नभएमा अन्तिम घडी पनि युद्धमा नै जानेछ र जुन कुरामा कमजोर हुन्छौ, चाहे स्वभावमा, चाहे सम्बन्धमा आउनमा, चाहे सङ्कल्प शक्तिमा, वृत्तिमा, वायुमण्डलको प्रभावमा जुन कुरामा कमजोर हुन्छौ त्यही रूपमा जानी जानी मायाले पनि अन्तिम परीक्षा लिन्छ। त्यसैले विधेयी बन्ने अभ्यास धेरै जरुरी छ। बाबा भन्नुभयो, तिमीमा जे चिजको कमी छ त्यही कमीको आधारबाट परीक्षा आउँछ, मायाले त्यसको फाइदा उठाउँछ। त्यसैले आफ्ना कमी कमजोरीहरूलाई समाप्त गर, विधेयी बन्नेको अभ्यास गर, तब तिमी अन्तमा पास विद अनर हुनेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी सच्चा सच्चा राज ऋषि हौ। तिम्रो कर्तव्य हो तपस्या गर्नु, तपस्याबाट नै पूजन लायक बन्छौ। अच्छा, ओम शान्ति।